गुड आफ्टरनुन हजुर, फ्रम the Kathmandu नयाँ बस पार्क। आज चाहिँ हामी पूर्वेली खोटाङ्गे ठिटो, ठिटो भनेको चाहिँ 60 वर्ष मुनिकोलाई चाहिँ ठिटो भनिन्छ। त्यस कारणबाट चाहिँ हामी चाहिँ आज चाहिँ सुदूरपश्चिम महाकालीको महेन्द्रनगरतिर भिजिट वान विकको लागि जाँदैछौँ। यो लुम्बिनीदेखि उता चाहिँ हामी कटेको थिएनौँ। आफ्नै देशको यो पश्चिमी भाग चाहिँ के कस्तो रहेछ भन्ने बुझ्नको लागि आज हामी दाइसँग चाहिँ महेन्द्रनगरतिर लागिरहेको छौँ। के कस्तो छ त्यहाँको वस्तुस्थिति, त्यहाँको समाज के कस्तो छ, तपाईँलाई प्रतिक्रिया, सूचनाहरू दिने नै छौँ। हेर्दै गर्नुहोला अनि यसो भएदेखि कमेन्टहरू गर्दै गर्नुहोला। अब हामी चाहिँ बसमा आएको छौँ, तपाईँलाई केही झलक बस पार्कको पनि देखाउँदैछौँ है हजुर। सर, अहिले यो एन्टी लाइट परेको छ। अहिले बस पार्कहरू पनि व्यवस्थित लाग्यो मलाई। सर र यो यहाँबाट चाहिँ यो पेट्रोल पम्पबाट चाहिँ लाग्दो रहेछ। बसहरू यहाँ तल लागिरहेको अवस्था। अब हामी यहाँ केही क्षणमै प्रस्थान गर्नेछौँ। हजुर, हामी चाहिँ बसभित्र इन्ट्री भयो। यो चाहिँ अब महाकाली महेन्द्रनगर जाँदैछ। 25-30 वर्षको बादमा हामी चाहिँ यो बसमा चढ्दैछौँ। प्यासेन्जरहरू किप कन्टिन्यू आइरहेको छ। हेर्दै गर्नुहोला हजुर, के कस्तो छ। हामी तपाईँहरूलाई एक्टिभिटिजहरू देखाउँदै जानेछौँ। हजुर, हाम्रो बस चाहिँ यो हो। यसबाट चाहिँ हामी महेन्द्रनगर महाकालीतिर जाँदैछौँ। यस्ता थुप्रै बसहरू आउँदो रहेछन्। हो, यसले त स्पिड हाँकेर त यार, कमन यार, त्यस कहाँ लाने त्यसैले। हजुर, अब यहाँ देखाउँदै जाने नै छ। हजुर, यो चाहिँ नयाँ बस पार्क। यो म यसरी घुमेको थिइनँ। जे होस्, यो चाहिँ not bad हजुर, व्यवस्थित नै रहेछ। शौचालयहरू पनि क्लिन एन्ड टाइडी। पहिला जस्तो मान्छेले तानातान यताउता नगर्दो रहेछ। बसहरू पनि अप टु स्ट्यान्डर्ड, लामो जर्नीको लागि ठिक छ हजुर। हाम्रो पश्चिमी यात्रा के कस्तो हुन्छ हेर्दै गर्नु होला है हजुर। हजुर, हामी काठमाडौँदेखि हिँडेदेखि 2 आवर्स 15 मिनटपछि चाहिँ नौबिसेमा आएर लाइट ब्रेकफास्ट जस्तो चिया कफी, 15 मिनटलाई ब्रेक भयो र हामी छौँ, हाम्रो गन्तव्य जारी छ हजुर। अब कहाँ कहाँ पुगिन्छ त्यहाँ त्यहाँको यहाँहरूलाई चाहिँ म अप टु डेट गर्दै गर्छु है हजुर। हजुर, अहिले चाहिँ हामी नारायणगढको गैँडाकोटमा आएको अवस्था। यहाँ चाहिँ डिनरको लागि आइपुग्यो। यो चाहिँ नारायणगढको गैँडाकोट भन्दछ है हजुर। र यहाँ चाहिँ अब के हो, डिनर छ। हजुर, हामी चाहिँ अहिले गैँडाकोटमा आएर चाहिँ डिनर खाँदैछौँ। It's quite clean हजुर। नखाउँ पनि भोक लाग्छ, खायो चट्ट। गैँडाकोटको डिनर है यस्तो चाहिँ ए हजुर। हेर्नु, यो हाम्रो बसको सब ग्रुपहरू यस्तो छ है हजुर। अहिले चाहिँ हामी अर्ली मर्निङ ब्रेकफास्टको लागि चाहिँ अहिले चाहिँ हामी सुदूर पश्चिमको कोहलपुर बाँके भन्ने ठाउँमा आइपुग्यौँ र यहाँ हामी चिया, नास्ता खाइयो। जे होस्, हाम्रो ट्राभल इन्जोयफुल नै हुँदैछ। हेर्दै गर्नुहोला यो सर्ट क्लिप्स। म जहाँ जहाँ पुगेँ त्यो त्यो ठाउँको सर्ट क्लिप चाहिँ यहाँ चाहिँ दिइरहेको छु। टु आकारा, थ्री चिया, तिनवटा चिया। यो चाहिँ मैले खाएको, धेर खाएँ। हजुर, नमस्ते फ्रम महेन्द्रनगर कञ्चनपुरबाट। अहिले यो महाकालीतिर कञ्चनपुरमा चाहिँ हामी भर्खर आइपुग्यो र यो छोटो क्लिप्स, not bad. कञ्चनपुरको बस स्टेसनहरू नि यतिको राम्रै देखियो। सट्ट हामी चाहिँ आइपुगेको अवस्था हो। हजुर, भर्खर महेन्द्रनगर आइपुगेको अवस्था। अब वासस्थानको लागि हामी कतातिर जाने हो भन्ने कुरो चाहिँ अब त्यसको लागि चाहिँ हिँडिँदैछ। अब गेटबाट चाहिँ बाहिर निस्किँदैछ हजुर। यो ठाउँ, यो होटल लजहरू के कस्ता छन्, कञ्चनपुरको सुरुको चाहिँ यो टाइप्सको छ हजुर। हामी अब यतैतिर एकछिनपछि जाने हो उपरतिर। हो, कुन होटलमा? ओके होटलमा? कुन? अपी होटल?
नजिक हुन्छ।
ए, त्यहाँदेखि त्यो भइहाल्छ। ल हजुर, यहाँ सरहरूले पनि होटलहरू पनि देखाउन सक्नुहुन्छ। अपी होटल, सपी होटल भन्नु भइरहेको छ। अब हामी कुन होटलमा जान्छौँ भन्ने कुरो चाहिँ अब बिस्तारै हुनेवाला छ है हजुर। यस्तै छ हजुर। अहिले चाहिँ महेन्द्रनगरको सिद्धार्थ होटलमा आइसक्यो। यो चाहिँ यो रुमलाई के भन्छ अरे भाइ? डिलक्स होइन? डिलक्स अप टु स्ट्यान्डर्ड छ, not bad, यतिको ठिकै हो। तपाईँ अनलाइनमा हेऱ्यो भने अलिक हाई प्राइस जस्तो देख्छ, तर यहाँ फोन गऱ्यो भने चाहिँ उहाँले चाहिँ मिलो मतोमा 3000सम्म गर्नु सक्दो रहेछ। तर अर्को स्ट्यान्डर्ड चाहिँ 2500। आउनुहोस्, अब यहाँ के के हुन्छ म एक्टिभिटीहरू यहाँलाई देखाउँदै खोल्नु त भाइ चाहिँ। यहाँ हाम्रो भाइले चाहिँ गाडी गर्नुहुँदैछ सर। Not bad हजुर, अप टु स्ट्यान्डर्ड। आउनुहोस्, यहाँ यतिको होटल चाहिँ ठिकै छ है हजुर। अरू म डिटेल अब यहाँहरूलाई पछि भन्दै देखाउँदै जानेछु। हजुर, यो चाहिँ महेन्द्रनगरको चाहिँ होटल सिद्धार्थ यस्तो छ हजुर। Up to standard, not bad. तपाईँहरू महेन्द्रनगर आउनु सक्नुहुन्छ भने चाहिँ आउनुहोस्। यहाँ अनलाइनभन्दा पनि फोनमा गऱ्यो भने अलिकति कन्सिडर गर्नुहुन्छ होला। अनलाइन गर्दा पनि ठिकै छ। त्यो छ नेपालीको लागि नट ब्याडै हजुर। Thank you very much for watching तपाईँहरूलाई। हजुर, हामी चाहिँ महाकाली नदीतिर प्रस्थान गर्दैछौँ। यो सफारीमा टक्क हाम्रो गुरुचेली लगेको छ। म्याक्सिमम् यता चाहिँ साइकल युज गर्दो रहेछ नानीहरूले। सर, अब हामी वर्ल्डको लङ्गेस्ट सस्पेन्सन पुलतिर हेडिङ हुँदैछ हजुर, हेर्दै गर्नु होला। हजुर, हामी चाहिँ यो महाकालीको चाहिँ सस्पेन्सन पुल चाहिँ हामी अब तर्नु सुरु गर्दैछौँ। हामी सुरु गऱ्यौँ, फेरि पनि रिपिट गरेँ हजुर। यो चाहिँ वर्ल्डको लङ्गेस्ट पुल भन्छ। मैले पनि हेरेँ, 1465 समथिङ त्यस्तै छ हजुर। यो मिटर तपाईँहरूले पनि सर्च गरेर हेर्नु होला। अब यो पुल हामी कन्टिन्यू दिँदैछौँ। नदी भन्छ तर सुक्खा छ, I don't know हजुर, कस्तो परतिर छ कि बिचमा, तर एन्टी लाइट परेर राम्रो आएन है हजुर। हजुर, अब चाहिँ हामी चाहिँ महाकालीको पुल किप कन्टिन्यू, किप कन्टिन्यू, हामी यात्रा जारी छ। यस्तै छ हजुर दाजुभाइको हिँडाइ। यो हाम्रो यात्रा 1 विकको हो। अब हेरौँ, यो हाम्रो सेकेन्ड डे हो यहाँ आइपुगेको। अब स्टिल 5 डेज गो। अब कहाँ कहाँ हुन्छ हेर्दै गर्नु होला हजुर। यो अगाडिबाट चाहिँ भिडियो लिउँ भनेको तपाईँको एन्टी लाइट परेको कारणले यो हाम्रो अग्ली थोपडा बडै खिच्यो भने पनि अलिअलि अलिक क्वाइट क्लियर आएको जस्तो लाग्यो। त्यसबाट यो चाहिँ दिँदैछ। यो अग्ली थोपडालाई पनि यसो हेरेर मनोरञ्जन लिनु होला, होइन दाइ?
हो, ठिक छ।
यस्तो छ, होइन हजुर? हजुर, अहिले चाहिँ महाकाली नदीमाथि आइपुगेको छौँ। यो पुलबाट मान्छे ट्राभल गर्नु नसकेर मोटर बाइकबाट पनि ट्राभल गर्दो रहेछ, तर हामी चाहिँ हिँडेरै आइयो। आज खुसी लागेको छ। मेरो चाहना थियो पूर्वको मेची महादेखि पश्चिमको महाकाली, पूर्वको काँकडभिट्टादेखि यो पश्चिमको महेन्द्रनगरसम्म भिजिट गर्ने आफ्नै देशमा मेरो चाहना थियो, जुन चाहिँ आज सक्सेस कम्प्लिट गरेँ, खुसी लाग्यो। तर अनलकी यो अलिकति के यो टुवालो लागेर चाहिँ राम्रो भ्यू गर्न झिक्न सकिनँ। अहिले बेलुकाको 4 बजेको छ। भिडियो राम्रो झिक्ने कोसिस गरेको थिएँ, सकिनँ। यो पारिपट्टि चाहिँ चाँदनी र अर्को के अरे दाइ? दोधारा। तपाईँले भन्दा चाँदनी दोधारा चाहिँ गाविस, महाकाली पारिपट्टि चाहिँ इन्डिया साइडमा चाहिँ दुईवटा गाविसहरू छन्। जुन गाविस हो हामी त्यहाँ टेक्नेछौँ, यो पारिपट्टिको जुन देखाउँदैछु। अनि त्यो कटेपछि हामी त्यहाँ जे छ एउटा कफी चिया अथवा के हुन्छ खाएर आउनेछौँ। परतिर इन्डियासम्म चाहिँ पुग्दैनौँ। जुन हाम्रो यो चाँदनी दोधारा नाउँ पनि it's beautiful यार, beautiful, it's great. अनि कति राम्रो ठाउँ यो पुल। पुल पनि रिपिट गरेँ यहाँहरूलाई, हेर्नु होला अनलाइनमा। यो चाहिँ मैले थाहा पाए देखेको अनुसार चाहिँ 1400, त्यसपछि चाहिँ गाजे माझे मैले चाहिँ 65, 85 समथिङ छ है हजुर। हेर्नु होला, यहाँ आउनुहोस्, इन्जोय गर्नुहोस् यार, आफ्नो देशमा नेपालमा कोही सक छैन। काठमाडौँदेखि ठक्क हामी यहाँ आइपुग्न चाहिँ 22 घन्टा लाग्यो, होइन दाजु? 22 घन्टामा आइपुग्यो। It's good fun, really enjoying यो झोलुङ्गे पुलमा। मान्छेहरू आइरहेको छ, ट्राभल हुँदैछ। ए, हेर्नुहोस् है हजुर, लङ्गेस्ट झोलुङ्गे पुल, रियली इन्जोय हजुर, कोही सक छैन होइन। यस्तो यो जाडोमा यस्तो गर्मी भएको, सरर हावा चलेको, आमामा दामी। यो पारिपट्टिको हाम्रो नेपाली दाजुभाइहरू कस्तो छन् त? अब हेरौँ, हेर्दै गरौँ होला। अब हामी त्यहाँ गएर चिया खाएको भिडियो लिनेछौँ। धन्यवाद। हजुर, अहिले चाहिँ म महाकाली पारी, अहिले भन्दाखेरि म चाहिँ वारी आइसकेको छु, जहाँ इन्डियाको साइडमा, जुन चाहिँ यहाँ यो ब्रिजदेखि उता चाहिँ नेपाल पऱ्यो महाकाली। तर यो पनि चाँदनी दोधारा, अहिले चाहिँ नगरपालिका भएको रहेछ। आज फर्स्ट टाइम आउनु पायो, एकदम खुसी लाग्यो यो ठाउँ आउनु पाउँदाखेरि र साह्रै रमाइलो पनि छ। हेरौँ, अब यहाँभन्दा फर्दर उता चाहिँ जानु सकिँदैन होला, यहीँसम्म मात्र हामी हुनेछौँ। यो चाहिँ सानो छेउमा यो सानो तपाईँ टी कफीहरू चाहिँ लिन सक्नुहुने रहेछ। यहाँ खाजाहरूको चाहिँ राम्रो व्यवस्था छ। र अब हामी यहाँ चाहिँ चिया कफी खाएर जाँदैछौँ। तपाईँको यहाँ कति जनसङ्ख्या होला मोटामोटी? हजुर, 1 लाख। यो चाँदनी दोधारा चाँदनी गाउँपालिकामा। अनि यहाँबाट छेउमा अब त इन्डिया पनि परिगयो होइन? तपाईँहरू सबै सपिङ गरेर इन्डिया जानुहुन्छ कि नेपालबाट ल्याउनुहुन्छ? अच्छा, उहाँ चाहिँ यहाँको लोकल हुनुहुन्छ। त्यस कारणबाट अब हामी यहाँ गरेर चाहिँ फर्किनेवाला छौँ। सुरु भयो हजुर, सुरु सुरु हजुर। फेरि अब हामी लाग्यो, अहिले चाहिँ क्वाइट क्लियर।
भिडियो आयो हजुर। यो महाकाली नदी पऱ्यो मुनिको चाहिँ हजुर। जे होस्, फेरि पनि रिपिट गरेँ, खुसी लाग्यो है। मेरो सपना पुरा भयो आज महाकाली। अरे मैले बोल्ने बेला चाहिँ हेर न डिस्ट्र्याक्सन यार, त्यसको मतलब भिडियो मन पराउँदैन जस्तो लाग्यो टु मच। फेरि अर्कोमा आयो यार, ल फेरि अर्कोमा आयो, my God, फेरि ल ओए ए होइन, त्यो त नभन्नु होला अहिले, त्यसो डिडे यसो नभनाउनु होला होइन दाजु, होइन? यिनीहरूलाई हामी दामी झिकौँ भनेको यार, भिडियो झिकौँ भनेको यार। महाकाली आउनु पाएकोमा खुसीको उपलक्ष्यमा पूर्वको मान्छे यार, खोटाङको मान्छे यार, यहाँ आउनु पाउँदा तपाईँले दुई शब्द दिनुहुन्छ कि दाजु? अब आयो है तपाईँलाई क्वेसन, अब सर आइँदैछ। दाजु अब यता हेर्नुहोस् त, तपाईँ अहिले यो महाकाली नदीको बिचमा टपमा नदीमाथि हुनुहुन्छ। आजको दिन तपाईँलाई कस्तो लाग्यो त हजुर? आयो क्वेसन हजुर।
आजको दिन मलाई बहुतै खुसी लागेको छ, किनकि यो कहिले नआएको ठाउँ, फेरि यो सबभन्दा यो लङ्गेस्ट ब्रिज भनेर भन्छ।
हो, सही सही सही।
त्यही कारणले मलाई पनि
खुसी लाग्यो त, दिल खुस, दिल खुस भयो भने हुन्छ दाजु। ल
घुम्न पायो जिन्दगीमा, त्यस्तै हो, घुमिराख्नु, त्यही भन्नु।
त्यसो दिल खुस भयो भने भयो होइन दाजु?
दिल खुस,
दिल खुस। ल हेर्नुहोस् है हजुर, ठाउँमा होइन, यो आउने हाम्रो सपना थियो होइन दाजु, आज पुरा भएको अवस्था।
पहिला नघुमेको राम्रो लाग्छ
ल है हजुर, यो कतिपट्टि रिपिट गरेँ हजुर, यो खुसी लाग्यो या महाकाली आउँछु आफ्नै देशमा, सानोदेखिको मेरो सपना यार, पुग्छु कि पुग्दिनँ, आउँछु कि आउँदिनँ भनेर आज आउनु पाएँ, खुसी लाग्यो, खुसी लाग्यो हजुर। हजुर हजुर, आज चाहिँ महाकाली नदीको माथिबाट दाजुभाइले चाहिँ चाँदनी दोधारा चाँदनी गाउँ नगरमा गएर चाहिँ चिया कफी खाएर मन धन खुसको साथ हामी फर्किँदैछौँ। जब अब हामी चाहिँ ब्याक टु पार्वतीको गाउँ, हाम्रो नेपालतिर गयो, पार्वती पनि हाम्रो नेपालै हो, यो पनि गाउँ हो। हेर्दै गर्नु होला, जस्ट दुई चारवटा चक्कर लाग्यो है हजुर। धन्यवाद फर वाचिङ। हजुर, यो चाहिँ पर्यो महाकाली वारिपट्टिको हाम्रो नेपाल साइडको ठाउँहरू। यहाँ चाहिँ मेरो विचारमा सानोतिनो चिया खानेको व्यवस्था छ जस्तो छ। अब हेरौँ, लाइकली हामी चियाहरू लिन्छौँ कि त्यो पनि छ। रहेछ रहेछ, जे होस्, not bad. ल, हाम्रो अब चाहिँ कम्प्लिट भयो महेन्द्रनगर। 940 किलोमिटर 5 किमी। यी नानीहरूले हाम्रो फोटो खिचिदियो, खुसी लाग्यो। हजुर, अहिले चाहिँ हामी सस्पेन्सन ब्रिज, महाकालीको ब्रिज घुमिवरी आएर चाहिँ अहिले चाहिँ हामी सिद्धार्थ होटलको रेस्टुरेन्टमा छौँ। नेपाली मादल एन्ड झन्डा बार यस्तो छ। अब यहाँ हामी ड्रिङ्क के चाहिँ पिउँछौँ भन्ने कुरो अब डिसिजन हुँदैछ। It's up to standard, not bad हजुर। आउनुहोस्, रमाइलो गर्नुहोस्, रिजनेबल छ। ए बियर त तपाईँले अर्डर गरिसक्नु भएको? ए ल, thank you यार, तपाईँहरूलाई thank you very much. हामी खाँदैछौँ। अब हाम्रो स्टार्टर डिनर चाहिँ बिस्तारो हुन्छ। अप टु स्ट्यान्डर्ड छ हजुर। टिकटक परिवार सुरु हुँदैछ हाम्रो चाहिँ। दाजु चेस। यस्तो हुँदैछ हजुर, हाम्रो चाहिँ भर्खर थाकेर आएर चाहिँ सस्पेन्सन ब्रिज घुमेर 1456 मिटर चाहिँ हिँडेर आएको है हजुर। हेर्नुहोस्, तपाईँ के गर्दै हुनुहुन्छ? Please update now. हजुर हजुर हजुर, आज हामी होटल सिद्धार्थ मार्ग ए महेन्द्रनगर कञ्चनपुरमा छौँ। यो थाली भन्ने खाना अप टु डेट विथ मटनको होइन दाजु, it's up to standard, तर टेस्ट गरेको छैन। तपाईँले टेस्ट गर्नुहोस्, ट्राई गर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ। त्यस चाहिँ हामी आउनुहोस् हजुर। नेपाल सस्तो चिप नै छ। भाइ, यो थालीको कति भएर हामीले हिसाब भनेको पो छैन, कति हो यो थालीको मटनको?
थालीको सात प्रकार हुन्छ।
हँ?
सात हुन्छ त्यसमा चाहिँ हजुर।
होइन, नो नो नो, यसको प्राइस।
प्राइस चाहिँ मटन थालीलाई हजुरको 500 छ।
500, ल।
भेज थालीलाई 450 छ।
भेज थालीले 450।
चिकन थालीलाई 500, 450।
450।
भेज थालीलाई 350।
ओके, ल, thank you भाइ। ल, आउनुहोस् हजुर, यो महेन्द्रनगर कञ्चनपुरमा तपाईँहरू भिजिट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको यो सिद्धार्थ होटलमा आउनुहोस्। हजुर, रुम पनि cheap, clean, nice, up to standard। बारहरू छ, बारहरू हेर्नुहोस्। तर थुप्रै मान्छेहरू थियो। यहाँबाट चाहिँ मान्छेहरू आउँछ। हामी चाहिँ लास्टमा मात्रै डिनर खाने भएको हुनाले प्लिज लिनुहोस् भएको हुनाले अब हामी लास्टमा अलिकति लिने कोसिस। अब हामी लिन्छौँ न दाजु, हाम्रो खाना रहेछ। ल, आउनुहोस् हजुर। नेपालमै हामीले होलिडे मान्न सकिन्छ। प्रत्येक मेरो ब्लगमा भनिरहेको छु, चिपेस्ट एन्ड नाइस, आफ्नै ठाउँमा आफ्नै देशमा रमाइलो गर्न सकिन्छ। आउनु होला भन्दै म यो कुरो चाहिँ अन्त गर्छु। किप वाचिङ हजुर, लास्ट ब्लग, लास्ट क्लिप। अब म यहाँलाई आजको एक्टिभिटी कस्तो भयो भने देखाउने होइन हजुर। हजुर, तपाईँलाई इन्फर्मेसनको लागि महेन्द्रनगर कञ्चनपुरको 9:30 इभिनिङ एकदम भेरी क्वाइट यस्तो हुँदो रहेछ। अरू जस्तो नै हुने कुरो भएन। अनि भेरी क्वाइट यहाँ मान्छेहरू आफ्नो स्थानमा लाग्दो रहेछ। तर मलाई चाहिँ मन पऱ्यो। It's quiet, it's good। अनि हाम्रो बसेको होटल चाहिँ यो, जस्ट तपाईँहरूको इन्फर्मेसनको लागि हजुर। यहाँ मनोरञ्जन अभिलाषमा ओभरनाइट बस्छु भन्ने चाहिँ हुँदैन, ठिक्क आफ्नो टाइममा हुँदछ। यस अगाडि हेर्नुहुन्छ भने फेरि एकदम क्वाइट है हजुर। ल, यति भन्दै यो मेरो ब्लग इन्ड गरेँ। काठमाडौँ टु महाकाली महेन्द्रनगर कञ्चनपुरको मेरो ब्लग यहीँ अन्त गर्दछु। आउनुहोस्, आफ्नै देशमा पनि यसो घुमौँ। यो मेरो प्रत्येक ब्लगमा भनिरहेको छु। यहाँ पनि रमाइलो गर्न सकिन्छ। तर अब विदेश जस्तो सोचेको जस्तो चाहिँ हुँदैन है हजुर। Thank you very much for watching है हजुर। Thank you, bye now।